नमस्कार सबैमा, आज लामो समयपछि फेरि युट्युबको भिडियो लिएर आएको छु तपाईहरु माझमा। अहिले हामी चाहिँ कहाँ जान लागिरहेछौँ भन्दाखेरि हामी फुकुमा भन्ने एउटा समुद्रको बीच छ, समुद्रको एउटा किनारमा आज
Keep left toward Kyushu.
ठुलो पटाका पड्काउने दिन भनौँ, अर्थात् पटाकाको महोत्सव, पटाकाको कम्पिटिसन, कसको बढी, कसको ठुलो, कसको सबैभन्दा टाढा गएर ठुलो आवाजमा र राम्रो
In 10 kilometers, take the exit at Koga IC toward Koga.
प्रतिभा वा फुलबुट्टा भरेको पटाका पड्किन्छ भनेर आज त्यसको कम्पिटिसन भएकोले हामी त्यसतर्फ लाग्दैछौँ। अब हामी त्यसतर्फ पुग्नलाई करिब करिब गाडीमा 26 मिनट रहेको छ र अहिले यो देख्न सक्नुहुन्छ, यो देखिराख्नु भएको बाटो चाहिँ के अरू बाटोभन्दा भिन्न, भिडियोमा देखिराख्नु भएको बाटोभन्दा भिन्न छ जस्तो छ नि।
There will be merging traffic from the right.
हो, यहाँ चाहिँ ट्राफिक लाइटहरू हुँदैन। किन ट्राफिक लाइट हुँदैन भन्दाखेरि यो चाहिँ एक्सप्रेस हाइवे हो। यो चढ्नको लागि चाहिँ हामीले एक्स्ट्रा पैसा तिर्नुपर्ने हुन्छ। अहिले नेपालमा फास्ट ट्र्याक बनिँदैछ नि, हो त्यसैको विकसित रूप त्यो फास्ट ट्र्याक प्लस पैसा तिरेर हामीले जेनरल रोडमा साधारण बाटोमा हिँड्दाखेरि पैसा लाग्दैन, तर यहाँनिर हामीले हिँड्दाखेरि प्लस पैसा तिर्नुपर्ने हुन्छ। र यसरी बाटो बाटोमा कति किलोमिटरमा कहाँ पुगिन्छ भनेर बनाइएको होर्डिङ बोर्डहरू देखिन सकिन्छ।
म जम्मै 10-12 किलोमिटर जाँदैछौँ।
12 किलोमिटर जाँदैछौँ।
बेलुका जाम हुन्छ र हामीले माथिबाट चढेको।
हजुर,
अब 12 किलोमिटरको कति पैसा लाग्दो रहेछ त्यो पनि अब देखिहालिन्छ।
एकैछिनमा भिडियोमा देख्न सक्नुहुनेछ। 12 मिनट लाग्छ यहाँबाट।
अनि यसमा ETC भन्ने एउटा चिप जोडिएको हुन्छ,
यो हरियो बलिरहेको छ, यसलाई ETC भन्छ।
त्यसले चाहिँ अटोमेटिक रिड गरेर
यसले अहिलेको अघि ढोका सट्ट खोलेको देख्नुभयो होला, हो त्यसलाई चाहिँ यो सेन्सरले त्यसले त्यससँग डिटेक्ट गर्छ भनौँ, त्योसँग आकर्षित भएर त्यो ढोका खोलिन्छ र महिनावारी तपाईँको घरमा बिल आउने र अथवा क्रेडिट कार्डसँग कनेक्सन गराउनु भएको छ भने क्रेडिट कार्डबाट काट्ने गर्छ। यहाँबाट हामी अब बाहिर यो हाइवेबाट बाहिर निक्लिन गइरहेछौँ र गाडीको स्पिड रहेको छ 61 किलोमिटर प्रति घन्टा र यो चाहिँ अहिले ब्रेक लगाएर डाउन गरिएको, अघि 100देखि माथि थियो र नर्मल्ली यो जापानको हाइवेमा 80बाट 100सम्म कुदाउन मिल्छ। त्योभन्दा बढी गयो भने प्रहरीले तपाईँलाई अप्ठ्यारो पार्न सक्छ। हामी अहिले बाहिर निक्ल्यौँ, यो कोगा भन्ने ठाउँको एक्जिटबाट बाहिर निस्क्यौँ र अब पैसा कति लाग्यो भन्ने चाहिँ यहाँ अगाडि देख्न सकिन्छ। प्रतीक्षा गर्नुहोला। हो, यो ठाउँबाट यो गेट जस्तो छ, यो टोल गेट भन्छ, यसले कति पैसा लाग्यो भन्ने ठ्याक्कै तपाईँहरूलाई म देखाइहाल्छु है त। यो ETC भनेको चाहिँ कार्ड हुनेहरूले जाने हो। ए 290 रुपियाँ लाग्यो, रुपियाँ होइन 290 एन लाग्यो। र अब हामी त्यो पटाकाको कम्पिटिसन हुने ठाउँतर्फ लागिरहेछौँ।
Keep right toward Koga and keep
त्यो ठाउँ पुग्नको लागि 17 मिनट बाँकी छ। हामी चाहिँ यो पटाका पड्काउने ठाउँमा अहिले आइसकेको अवस्था हो। देख्न सक्नुहुन्छ पटाका यसरी पड्किरहेछन् र अब अहिले हामी गाडीभित्र भएको कारणले गर्दाखेरि गाडी पार्क गरेर तपाईहरुलाई मनोरम दृश्यको अवलोकन गराउनेछौँ।
बारुद पनि बनाउँदो रहेछ रहन्छ के खोलिएर। बारुद
बारुद गनाउँदो रहेछ नि, पटाकाको बारुदको धुवाको गन्ध बाहिर यहाँसम्म आइसकेको देख्न सक्नुहुनेछ। अहिले सबैजना यो पटाका पड्काएको हेर्नलाई यहाँ घुइँचो भिड लागिरहेछ।
कन्सर्ट पनि हुँदो रहेछ नि त यहाँ।
मानिसहरूको यत्रो भिडले यही पटका पड्काएको हेरिरहेछ। यहाँ देख्न सक्नुहुन्छ, यति लामो लस्कार मानिसहरू घरबाट बाहिर निस्की हेरेका छन्। आज शनिबारको बेलुका, शनिबार बेलुकी प्राय सबै मानिसहरू घरदेखि बाहिर निस्की पटकाको मनोरम दृश्य अवलोकन गरिरहेको अवस्था। यो चाहिँ लास्टको पटका थियो र यो पटकाको अन्तिम पटकाको साथसाथै यो पटकाको प्रतियोगिता यसैमा समाप्त भएको छ र देख्न सक्नुहुन्छ, सबैजना आफ्नो घरतर्फ फर्किराख्नु भएको छ र अहिले फर्किने क्रममा हुनुहुन्छ। लास्टको चाहिँ सबैभन्दा ठुलो पटका थियो र सबैजना दर्शकहरू आफ्नो घरतर्फ लाग्दै हुनुहुन्छ। र तपाईहरुलाई कस्तो लाग्यो जापानको पटका कम्पिटिसन प्रतियोगिता? आशा छ धेरै राम्रो लाग्यो, इन्जोय गर्नुभयो होला। भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला।